यही छातीमा लेख्या छु नाम मैले बुढी भनी बोलाउन पामै।
नमस्कार साथीहरू, तपाईलाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। तपाईले एउटा प्रिभ्यू भिडियो अलरेडी स्क्रिनमा देखिसक्नु भएको छ। त्यस्तो खालको भिडियो कसरी एडिट गर्ने भन्ने कुरा म आज यस भिडियोमा लिएर आएको छु। यो भिडियोलाई कति पनि स्किप गरेर लास्टसम्म हेरिदिनु होला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर अन नोटिफिकेसनमा पनि क्लिक गरिदिनु होला। सबैभन्दा पहिला तपाईले एउटा क्यापकट भन्ने एप डाउनलोड गर्नुपर्ने हुन्छ। क्यापकट एप डाउनलोड गरिसकेपछि तपाईले त्यो क्यापकट एपलाई ओपन गर्नुहोस्। तपाईले ओपन गरेको क्यापकटमा यस्तो अप्सन देखिन्छ, न्यू प्रोजेक्ट भन्ने छ, यसमा क्लिक गर्नुहोस्। अनि त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ फोटो र भिडियो भन्ने अप्सन छ। तपाईले यहाँ भिडियो फोटोमा जानुहोस्। अनि त्यसपछि तपाईले स्क्रिनमा देखा जस्तै भिडियो बनाउनको लागि तपाईले 8वटा फोटोहरू सिलेक्ट गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँ 8वटा फोटो सिलेक्ट गर्छु। 8वटा फोटो सिलेक्ट गरेँ। त्यसपछि तपाईले यहाँ एड फोटोमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले यहाँ यस्तो अप्सन देख्नु पर्छ, यहाँ फोटोहरू मिलेको छैन, फ्रेम बराबर, कोही ठुलो कोही सानो छ। त्यसको लागि तपाईले यहाँ तल देखेर यहाँ तल फर्मेट भन्ने अप्सन छ, त्यसमा क्लिक गरेर तपाईले यहाँ 9:60 टिकटकको लागि 9:60 क्लिक गर्नुहोस्। त्यसपछि तपाईले यहाँ फोटो सानो हुन्छ, तपाईले यहाँ फोटोलाई जुम गरेर पुरा मिलाउन सक्नुहुन्छ। जुम गरेर तपाईले यहाँ फोटो बिचमा राख्नुहोला फेस आउने गरी। सबै फोटो यसरी नै जुम गर्नुहोस् दुईवटा हातले। यति गरिसके तपाईले यहाँ फोटोमा क्लिक गरेर एनिमेसन र टाइमको ड्युरेसनहरू मिलाउनु पर्ने हुन्छ। पहिला म एनिमेसन राख्छु। तपाईले एउटा फोटो क्लिक गरेर एनिमेसनमा गएर कम्बोमा जानुहोस्। त्यसपछि तपाईले यहाँ बिसाइड टू भन्ने अप्सन छ, बिसाइड टू भन्ने अप्सनमा क्लिक गरेर क्लिक गर्नुहोस्। त्यसपछि तपाईले अर्को फोटोमा क्लिक गर्नुहोस्। त्यसमा तपाईले वाबल भन्ने एनिमेसन राख्न सक्नुहुन्छ। त्यसको लागि जानुहोस्, फेरि कम्बोमै जानुहोस्, लास्टमा आउनुहोस्। लास्टमा तपाईले यहाँ देख्न सक्नुहुन्छ वाबल भन्ने अप्सन छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले फेरि अर्को फोटोमा पनि त्यही वाबल भन्ने एनिमेसन राख्नुहोस्, अघि जसरी राख्नुभयो त्यसरी नै। त्यसपछि तपाईले यहाँ पेन्डुलम 1 भन्ने अप्सन राख्न सक्नुहुन्छ। एनिमेसनमा जानुहोस्, कम्बोमा जानुहोस्। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ पेन्डुलम 1 भन्ने अप्सन यहाँ रहेको छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले फेरि यसमा वाबालै राख्नुहोस्, एनिमेसन राख्नुहोस्, लास्टमा गएर अघि नैको जसरी राख्नुहोस्। त्यसपछि टिक गरिसक्नुहोस्। अनि त्यसपछि तपाईले पेन्डुलम 1 2 राख्नुहोस्, तिनवटा फोटो बचेको छ लास्टमा, त्यसमा राख्नुहोस्। पेन्डुलम 1 राखे। अनि तपाईले अर्को फोटो क्लिक गर्नुहोस्, त्यसमा तपाईले पेन्डुलम 2 राख्न सक्नुहुन्छ। पेन्डुलम 2 भयो। अनि तपाईले लास्ट फोटो बचेको थियो, त्यसमा तपाईले पेन्डुलम 1 राख्नुहोस्। त्यसपछि तपाईले भइसक्यो। तपाईले लास्टमा यो लेयर देख्न सक्नुहुन्छ, यो क्यापकटको वाटरमार्क रहेको छ, यसलाई क्लिक गरेर तपाईले यहाँ डिलिट गर्न सक्नुहुन्छ। तपाईले त्यसपछि यस गरिसके तपाईले यहाँ म्युजिक राख्न सक्नुहुन्छ, कुनमा बनाउन चाहनुहुन्छ त्यसमा साउन्ड एड गर्नुहोस्। अनि तपाईले यहाँ देख्न सक्नुहुन्छ, यसमा क्लिक गरेर तपाईले यहाँ भिडियोमा जानुहोस् र त्यसपछि तपाईले कुनमा बनाउन चाहनुहुन्छ त्यो साउन्ड क्लिक गर्नुहोस्। अनि तपाईले यहाँ प्लसमा जानुहोस्, प्लस क्लिक गरिसकेपछि अनि तपाईँको आएको छ साइड। अनि तपाईले यहाँ टाइमको ड्युरेसन मिलाउनुहोस्। अनि पहिलो भिडियोमा राख्नु तपाईले टाइम 1.4 सेकेन्ड, 1.4 सेकेन्ड राख्नुहोस्। तपाईले दोस्रो भिडियोमा दोस्रो फोटोमा तपाईले राख्नुहोस् 2.3। त्यसपछि तपाईले अर्को फोटोमा राख्नुहोस् 1.3। त्यसपछि तपाईले नेक्स्ट भिडियोमा फोटोमा जानुहोस्, त्यसपछि तपाईले त्यसमा राख्नुहोस् 1.1। 1.1 राखेपछि तपाईले अर्को फोटोमा जानुहोस्, तपाईले त्यसमा राख्नुहोस् 1.2। अनि तपाईले यहाँ तल देख्न सक्नुहुन्छ तिनवटा फोटो रहेको छ, त्यसमा चाहिँ तपाईले एउटा सेम टाइम राख्नुहोस् 0.5 सेकेन्ड। अनि यसमा पनि तपाईले राख्नुहोस् 0.5 नै राख्नुहोस्। सबैमा सेम टाइम राख्नुहोस्। त्यसपछि तपाईले लास्टको लेयर चाहिँ यसलाई अडियोको लास्टलाई त्यसलाई क्लिक गरेर तपाईले यहाँ स्लिप भन्ने अप्सनमा गएर यसमा डिलिट गर्नुहोस्।
त्यसपछि तपाईँको हाम्रो यो भिडियो बनिसकेको छ। एकचोटि क्लिक गरेर तपाईँले म देखाउन चाहेँ।
केही साथीमा लेख्या छु नाम मैले बुढी भनी, बोलाउन पामैले।
कुरा भइसकेको छ, अट्केको जस्तो छ। तपाईँले यहाँ क्लिक गर्नुहोस् भन्दाखेरि यहाँ एडिट भन्ने अप्सनमा गएर तपाईँले यहाँ एनिमेसनमा जानुहोस्, तपाईँले यहाँ कममा जानुहोस्, तपाईँको यहाँ देख्न सक्नुहुन्छ यो अलिक यसलाई फुल गराउनुहोस्। त्यसै अर्को भिडियोमा जानुहोस्, यसलाई यहाँ फुल बनाउनुहोस्। तपाईँले यसमा जानुहोस्, यसलाई यहाँ फुल बनाउनुहोस्, ठिक गरिरहनुहोस्। अनि तपाईँको यहाँ ठिक्क मिलेको छ, देख्न सक्नुहुन्छ। तपाईँले यहाँ गराइसके तपाईँले यहाँ लाइट राख्न सक्नुहुन्छ यो साइड साइडमा फ्रेममा। त्यसै तपाईँले यहाँ के गर्नुहोस् भन्दाखेरि इफेक्टमा जानुहोस्। इफेक्टमा गएपछि तपाईँले यहाँ ट्रेन्डिङमा गइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो कलरमा यसमा देख्न सक्नुहुन्छ। यस अप्सनमा क्लिक गरेर तपाईँले यहाँ गर्नुहोस्। अनि तपाईँले यस्तो आइसक्यो, तपाईँले यहाँ पुरा गराउनुहोस्, यो भिडियो जतासम्म छ त्यतासम्म गराउनुहोस्। त्यसपछि तपाईँको पुरा भिडियो बनिसकेको छ। अनि त्यसपछि तपाईँले यसलाई सेभ गरेर राख्न सक्नुहुन्छ। सेभ गर्नुको लागि तपाईँले यहाँ माथि अप्सन छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि तल यहाँ देख्न सक्नुहुन्छ एक्सपोर्ट भन्ने, एक्सपोर्टमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको यो भिडियो एक्सपोर्टिङ भइरहेको छ, सेभ भइरहेको छ। तपाईँले यो भिडियो।